देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला।
राधे राधे। दबाईपानी बस्तीबाट पुराणको सेलाउनुको निम्ति आज गाडी हाम्रो लगभग 30वटा चाहिँ 31वटा, 31-32वटा होला हौ। र्याङतर्फ जाँदैछ हाम्रो साथी विनोद साथी पनि छ आज। राधे राधे।
हामी दबाईपानी बस्तीको सबैजना भक्तजनहरू लिएर है यहाँ 20-25वटा भन्दाखेरि पनि ज्यादा गाडीहरूमा हाम्रो भक्तजनहरू चाहिँ एकदमै आज एकदमै दुःख पनि लागिरहेको छ है, किनभने दबाईपानी बस्तीको यो पूजा विसर्जन गर्दाखेरि हामीलाई एकदमै सुनसानको महसुस पनि गरिरहेको छौँ है, र एकदमै खुसी पनि लागिरहेछ, किनभने हामी दबाईपानीको भक्तजनले चाहिँ यति साह्रो हाम्रो प्रवचन सुन्नु पायौँ है, हामीलाई भाग्यमानी ठान्छौँ है। अनि हाम्रो के अरे सरस्वती माताले पनि है हाम्रो दबाईपानी बस्तीको भक्तजनहरूदेखि बुढाबुढी गाउँका बुढाबुढीदेखि लिएर आउनु नसकेको महानुभावहरूलाई पनि हाम्रो यो भइरहेको के अरे भगवती देवीले चाहिँ है हाम्रो दबाईपानी बस्तीको महानुभाव भक्तजनहरूलाई चाहिँ एकदमै सदा सर्वदा सुखी रहोस् है, दुख बिमारी नहोस्, सबैजनालाई भलो होस्। अनि अहिलेसम्म हुनु नसकेको कतिजनाको काम कुरोलाई पनि एकदमै सक्सेस गराइदियो जाओस् भनी हामी हाम्रो भक्तजनहरूबाट हाम्रो भगवती देवीलाई दर्शन गर्न चाहन्छु। यति राधे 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 राधे।
नमस्ते सबलाई, राधे राधे। हामी नीलकण्ठेश्वर महादेव कमिटीको द्वारा तपाईँहरूलाई धेरै राधे राधे फेरि पनि। अन्त हामी चाहिँ आज 4 तारिक हामी नीलकण्ठेश्वर महादेव धामको कमिटीद्वारा हामीले महान देवी भगवत पुराण लगाएका थियौँ। आज गत 26 जनवरीदेखि 3 फेब्रुअरीसम्म हाम्रो यो प्रोग्राम थियो 9 दिनको। त्यो चाहिँ आज विसर्जन गर्न हामी र्याङ खोला जाँदैछौँ। तकरिबन हामी यहाँ 30-40वटा गाडीमा छौँ। तकरिबन 300 जना जस्तो भक्तजनहरू छ र आज हामी उहाँ जाँदैछौँ विसर्जन गर्नको लागि। यति 9 दिनमा हाम्रो सम्पूर्ण भक्तजनहरू आएर यहाँ हाम्रो पुराणहरू सुनिदिनु भएकोमा अथवा तपाईँहरूले यहाँ हामीलाई कति भण्डाराहरूमा सघाउनु भएकोमा हामी नीलकण्ठेश्वर धाम कमिटीद्वारा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी हामी गत दिनहरूमा पनि यसरी पूजाहरू गऱ्यौँ भने, लगायौँ भने फेरि पनि तपाईँहरूले यसरी सहयोग दिनुहुन्छ भने हामी कमिटीद्वारा तपाईँहरूलाई फेरि आशा राखेका छौँ।
विशेष गरेर हामी के भन्न चाहन्छौँ भने जुन हामीले विगत दिनाङ्क 26 जनवरी 2025 देखि लिएर हिजो 3 फरवरीसम्म जुन यहाँनिर 9 दिवसीय पूजापाठ हवनको कार्यक्रम भएको थियो र यस पूजाको कार्यक्रमलाई अब हामीले विधिवत रूपमा आज 4 तारिकको दिनमा यस पूजा कार्यक्रमलाई हामी विसर्जन गर्न लगिरहेको छौँ। र विशेष यो कार्यक्रममा आज हामीले धेरै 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 अब महानुभावहरूले भक्तजनले हामीलाई यहाँनिर हामीलाई सघाउ पुर्याउनु भएको छ र आज पूजा विसर्जनको कार्यक्रममा यहाँनिर धेरै है धेरै सङ्ख्यामा हाम्रो यो श्रद्धालु भक्तजन अब व्रतजन भक्तजनहरू महानुभाव उपस्थित हामीलाई साथ दिइरहेको छन् र हामी विशेष गरेर हामी सबैलाई यही आह्वान गर्दछौँ र हाम्रो यो विसर्जनको यात्रा चाहिँ एकदम शान्तिमय ढङ्गमा हुनेछ, एकदमै भावपूर्ण ढङ्गले है। एउटा कसै कसै सबैलाई म आह्वान गर्दछु, कसैले पनि यसमा एउटा कुनै अब एउटा नराम्रो नगरिदिने, एउटा भगवान्को एउटा शान्ति रूपमा गएर उहाँ विसर्जन गरेर हामी गर्नेछौँ। र कसैले बाटोघाटोमा जस्तै गाडीहरू कहीँ पनि रोकिने छैन र फाल्टो काममा हामी कसैलाई पनि भक्तजन पदजनलाई पनि नगइदिने र शान्तिमय रूपमा गएर हामी विधिवत रूपले उहाँको विसर्जन कार्य गर्नेछौँ हाम्रो बाङ्गे बजार उहाँनिर विसर्जन गर्ने स्थानमा। र त्यसपछि हामी फेरि सबै सम्पूर्ण भक्तजन पदजनलाई साथमा लिएर कहीँ पनि नबसिकन एउटा शान्तिमय एउटा अनुशासनबद्ध भएर नै हामी यो कार्यलाई विसर्जनको कार्यलाई अन्त गर्नेछौँ भनेर हामी सबै भक्तजन पदजन र हामीलाई आज विशेष सहभागी हुने महानुभाव भक्तजन पदजनलाई हामी मुरीबडी धन्यवाद टक्राउँदछौँ। र भाइलाई पनि यसरी यो बासभूमि च्यानल मार्फत हामी यस कार्यक्रमलाई प्रकाशित गरिदिनु ब्रोडकास्ट गरिदिनु भएकोमा हामी पूजा आयोग कमिटी तर्फबाट तपाईँहरूलाई मुरीबडी धन्यवाद।
देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला। धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बास दियो आमा तिम्रो चरणमा, मलाई बास दियो आमा तिम्रो चरणमा। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, हो भक्ति गङ्गा स्नान गरी पार तरौँला।
यहाँनिर हेर्नु न, केही थिएन होइन, फर्स्टमा एउटा यो चित्रको घर बनाएको थियो, यो एसिडीले बनाएको थियो, अहिले त बजार भइसक्यो। हेर्नु न, बजार भइसक्यो। यहाँनिर मात्रै थियो एउटा एसिडीको थियो कि।
यो पापी संसारबाट पार लगाऊ, यो पापी संसारबाट पार लगाऊ, मानवको हृदयमा भक्ति जगाऊ, मानवको हृदयमा भक्ति जगाऊ। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, हो भक्ति गङ्गा स्नान गरी पार तरौँला।
शान्ति समृद्धि प्राप्ति कामनया वयं सर्वे मिलित्वा दीप कलश गणेश पूजनम तथा च हस्त यो अब जलहरू नै यसो सेचन गरिदिनु, जो उपलब्ध छ चन्दन अक्षता फुलहरूले पूजन गरिदिनु, गन्धाक्षत दीपमा ल यसो सबैतिर अक्षताहरू चढाइदिनु, फुल चढाइदिनु, गन्ध अक्षता यसो नैवेद्यहरू पनि उयो दुना दुनामा राखि। दीपेन हरते पापम दीप ज्योतिर्नमस्तुते कर्म साक्षी दीप नारायणाय नमो नमः। फुल अक्षता चारैपट्टि अलिअलि राखिदिनु।
ओम गंगायै नमः, यमुनायै नमः तथा च गोदावरी देव्यै नमो नमः। तत्पश्चात जल सेचन गरिदिनु, कुश राखिदिनु आसनको रूपमा। त्यस पछाडि चन्दन अक्षता फुलहरूले पूजन गरिदिनु। नैवेद्यमा एउटा दुनामा अलिकति प्रसाद पनि राखिदिनु। गन्धाक्षत पत्र पुष्पाणी हे भगवती माता, गङ्गा माता, यमुना माता, टिस्टा, गोदावरी जति पनि भारतवर्षमा भएका पुण्यवती नदीहरू हुनुहुन्छ सबै सबैको स्मरण गरेर प्रार्थना गर्नुहोला। ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारवती चैव सप्तैते मोक्षदायिका। देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णुना स्वयं। तत्त्वयि सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणप्रतिष्ठिता। शिव स्वयं त्वमेवासि विष्णुस्तं च प्रजापति आदित्य वसवो रुद्र विश्वदेवः पैतृका। त्वयि तिष्ठन्ति सर्वेऽपि यथ कामफलप्रदा त्वत्प्रसादमिमं यज्ञं कर्तुमि जलोद्भव सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा। ओम शान्ति कलशस्थ वरुण देवाय नमो नमः। तत्पश्चात अब यसो गणेश भगवानलाई पनि ओम गम गणपतये नमो नमः। तत्पश्चात अब त्यही कलशमा ऋग्वेद भगवानलाई यसो आवाहन गर्ने। ऋग्वेदाय नमः। चन्दन अक्षता फुलले पूजन गरिदिनु। नैवेद्य प्रसादहरू पनि अर्पण गरिदिनु। नैवेद्यम निवेदयामि। नैवेद्यान्ते फुलहरू नैवेद्य प्रसादहरू सबै चढाइसकेर हातमा पुष्प फुल राखेर हामी नमस्कार गरौँ। हे यजुर्वेद भगवान, तपाईँको कृपाद्वारा हाम्रो जो यज्ञ थियो परिपूर्ण भयो। सदा सर्वदा हाम्रो गामवासीहरूलाई रक्षा गरिदिनुहोस् है भन्ने भावले हामी
मैले त्यसो भनेको त सबै चढायो नि त, तिमीले जाएको
ए जति दिनुहुन्छ ठ्याक्कै राखिदिनु भएछ नि त। ल ठिकै छ, कलशमा राखिदिनु। अब यति भएपछि कलशको प्रार्थना यजुर्वेद भगवानलाई प्रार्थना गरौँ। हे भगवान, तपाईँको कृपा होइन, यहाँको बाँकी भइसकेको छैन, प्रार्थना गरेर फुल चढाउने ल। ओम ओमकार प्रौढमूल क्रमपद सहित छन्द विस्तीर्ण शाखा ऋक्पत्रं साम पुष्पं यजुर्दिगफल थर्वगन्धं ददान यज्ञ छाया समेतो द्विजमधुपगणै सेव्यमानं प्रभाते मध्ये सायं त्रिकालं सुचरित चरित पातु भो वेदवृक्ष। ओम सीमन्तोन्नयन संस्कार, जात कर्म संस्कार, अन्नप्राशन संस्कार, चूर्णा कर्ण संस्कार नमः। हवन सामग्रीमा हामी संकल्प गरौँ। बृहस्पति शुक्र शनिश्चर राहु केतु तथा च गणपत्यादि वनस्पत्यन्त देवतायाः यथाविधिना हवनं वयं करिष्याम, वयं सर्वे मिलित्वा तथा च सबैजनाले नाम गोत्र सम्झिनुहोला, मम भन्नुहोला। गर्ग गोत्र तथा च कौशिक गोत्र उमाकान्त तथा च लेख बहादुर नाम बर्मणस्य सपरिवार समस्त ग्रामवासीन सर्व मिलित्वा अद्य दिने हवनादि कर्मणं वयं करिष्यामहे। तत्सत् नमः।
फेरि अब हामीले त पाइउँ भन्नु पाउँदैन है फेरि।
हातमा लागेको शङ्ख रुद्रको भाग भनिन्छ। और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेव। की लाज रखो शंभु सुतवारे, दीनन की लाज रखो शम्भु सुतवारे, कामना को पूर्ण करो जग बलिहारे, कामना को पूर्ण करो जग बलिहारे। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। ओम जय जगदीश हरे, माता पिता तुम मेरे, शरण कहूँ किसके स्वामी, शरण कहूँ किसके, तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आस करूँ मैं किसकी। ओम जय जगदीश।
तिम्रो आशिष पाउँ जुनीभरि तिम्रो भजन गाउँ। माता तिम्रो आशिष पाउँ जुनीभरि तिम्रो भजन गाउँ। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। हरेक पल जीवनमा तिम्रो नाम गाउँमा, ओ हरेक पल जीवनमा तिम्रो नाम गाउँमा। आँखा खोल्दा तिम्रो दर्शन, आँखा खोल्दा तिम्रो दर्शन मेरो सामु पाउमा। माता तिम्रो आशिष पाउमा, जुनीभरि तिम्रो भजन गाउमा। माता तिम्रो आशिष पाउमा, जुनीभरि तिम्रो भजन गाउमा। आमा
विशेष नमस्कार। यो हाम्रो बासभूमि च्यानलका सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई म ईश्वर बस्नेत तक्दा दहीपानी र यो जुन देवी भागवत महापुराणको म महासचिव पनि हो, साथै मन्दिर कमिटीको मुख्य सल्लाहकार। र विशेष गरी हजुरहरूलाई के जानकारी गराउँ भनेदेखि चाहिँ जुन हामीले दहीपानी शिव मन्दिरमा हामीले श्रीमद् देवी भागवत महापुराण नवज्ञान यज्ञ गत दिनाङ्क 26 जनवरी 2025बाट सुरु गरेर 3 फेब्रुअरी 2025 सम्ममा हामीले यसलाई समापन गऱ्यौँ। साथै 3 फेब्रुअरी 2025मा हाम्रो सरस्वती पूजा पनि रहेको थियो र उक्त सरस्वती पूजामा हामीले गाउँका सम्पूर्ण हाम्रो तक्दा चियाबारी लगायत दहीपानी बस्तीका साना साना नानीहरू, स्टुडेन्ट नानीहरू, विद्यार्थीवर्गलाई लिएर पनि हामीले उक्त सरस्वती पूजाको एउटा राम्रो कार्यक्रम गर्न सक्यौँ। साथसाथै यस देवी भागवत महापुराण लगायत हाम्रो नीलकण्ठेश्वर शिव धामको आशीर्वादले हामीले सबै भक्तजनहरूको सहयोग, सबैको हाम्रो श्रीमद् देवी भागवत महापुराणका कमिटीका सदस्यहरू, भोलिन्टियर भाइहरू, बहिनीहरू, गाउँका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू लगायत वरिपरि गाउँ छिमेकका सम्पूर्णको सहयोगमा हामीले यसलाई सफलीभूत पार्न सक्यौँ। यसरी नै सम्पूर्ण हाम्रो गाउँ क्षेत्रबाट जो जसले चन्दा सघाएर, जो जसले धन आफ्नो तन मन धन दिएर जो जसले सघाउनु भयो यस पुराणमा, उहाँहरूप्रति पनि हामी यस आयोजक पुराण आयोजक समिति लगायत नीलकण्ठेश्वर महादेव धाम जो दहीपानी बस्तीको तर्फबाट उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। यहाँका देवी देउराली सम्पूर्ण यहाँका नदी नाला नाग नगिने सम्पूर्णलाई एउटा पूजापाठ गरेर उहाँहरूको शिर उठाएर हामीले यो आजको सरस्वती देवी भगवत महापुराणको सम्पूर्ण पुष्पाञ्जलीहरू यहाँनिर सेलाउन आएका थियौँ। साथसाथै सरस्वती माताको मूर्ति पनि हामीले भर्खरै मात्रामा विसर्जन गऱ्यौँ। नीलकण्ठेश्वर महादेव धाम शिव मन्दिर जो दहीपानी बस्ती स्थित छ, साथसाथै श्रीमद् देवी भागवत महापुराण जो हामीले लगाएका थियौँ उहाँहरूको आशीर्वाद प्राप्त भएर आज हाम्रो सम्पूर्ण गाडीको मालिकहरूले हाम्रो भ्यालीको दहीपानी बस्ती तक्दा चियाबारीका जति पनि हाम्रो गाडीको मालिकहरू हुनुहुन्छ उहाँहरूले यो पूजाको निम्ति यो गाडीहरू हामीलाई सहयोग गर्नुभएको छ आज सेलाउनको लागि। र उहाँहरूलाई पनि हामी सम्पूर्ण पूजा आयोजक समिति लगायत हाम्रो नीलकण्ठेश्वर महादेव धामका मन्दिर कमिटीको तर्फबाट उहाँहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै अनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
नवदुर्गे भवानीको आशीर्वाद उहाँहरूलाई सदा सर्वदा प्राप्त होस् अनि भविष्यमा पनि यसरी हामीलाई उहाँहरूले गाडी हुन्छ कि के दिएर हुन्छ सहयोग गर्नुहुन्छ होला भन्ने हामी।
तिम्रो भजन कीर्तन आमा सदा गर्न पाऊ। ओ तिम्रो भजन कीर्तन आमा सदा गर्न पाऊ। जति दुःख परे आमा, जति दुःख परे आमा, तिमीमै रम्न पाऊ। माता तिम्रो आशिष पाऊ म, जुनीभरि तिम्रो भजन गाउँ। माता तिम्रो आशिष पाऊ म, जुनीभरि तिम्रो भजन गाउँ। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी।
अब तेरी भी बारी। बोल सच्चे दरबार की। भेजेगी बुलावा माँ तुझे दरबार से, भेजेगी बुलावा माँ तुझे दरबार से, ज्योत माता रानी की जगा ले एतबार से।
ज्योत माता रानी की जगह ले एतबार से,
एक बार जय माता दी बोल जरा प्यार से, ज्योत माता रानी की जगा ले एतबार से।
ज्योत माता रानी की जगह ले एतबार से।
भेजेगी बुलावा माँ तुझे भी दरबार से। सोच ले मन में माँ के भवन में, अब तुझे शीश झुकाना है।
अब तुझे शीश झुकाना है।
अपने घर से माँ के दर तक नंगे पाँव जाना है।
नंगे पाँव जाना है।
माँ ममता बरसा देगी, तुझे चिट्ठी भिजवा देगी, अपने दरबार का रास्ता माँ खुद ही दिखला देगी।
अपने दरबार का रास्ता माँ खुद ही दिखला देगी।
जीत ले दिल मैया रानी का अपनी पुकार से, ज्योत माता रानी की जगह ले एतबार से।